पोखरा लेकसाइडको फुड ट्र्याकमा 8 करोड खर्च गरेर बनाएका सोलर बत्ती यति बेला पिल्लरमा मात्र सीमित बनेका छन्। बत्तीलाई छेक्ने गरी व्यापारिक प्रचार प्रसारका सामग्री राखिन थालिएको छ, तर पोखरा महानगरपालिकाले चासो देखाएको छैन। महानगरपालिकाकै लगानीमा बत्ती जडान गरिएको हो। सोलारको ब्याट्रीमा 5 वर्षको र प्यानलमा 20 वर्ष वारेन्टी रहेका यी बत्ती जडान गरेको 6 महिना पनि नपुग्दै पूर्ण रूपमा बिग्रिएका छन्। त्रिप्रजी कम्पनीले जडान गरेको र मर्मतको जिम्मा लिएको भए पनि कम्पनी नै सम्पर्कमा छैन। सोलार बत्ती नभएका कारण बेलुकीको समयमा पैदल हिँड्न असहज भएको स्थानीयको गुनासो छ।
सुरुमा जोड्ने बेलामा चाहिँ लगभग 6-7 महिना बलेको थियो, त्यसपछि चाहिँ नबलेको धेरै नै भयो। अब यो बाटोमा फुट ट्र्याक भएको हुनाले चाहिँ अब अरू बत्ती चाहिँ छैन। यसकै आशले चाहिँ यो महानगरले राम्रो काम गरे, यहाँको अँध्यारो भएको हुनाले चाहिँ जोडेको हो र 6-7 महिना बल्यो, त्यसपछि बल्यो। महानगरले पनि यसमा कसरी हुन्छ छिटोभन्दा छिटो व्यवस्थित चाहिँ गर्नुपर्छ।
प्रति सोलार बत्ती महानगरपालिकाको 1,25,000 खर्च गरेको छ। महानगरपालिकाले आर्थिक अनियमितता गरेको स्थानीय आरोप लगाउँछन्। महानगर भने यसअघि जोडिएका बत्तीलाई व्यवस्था गर्दै नयाँ प्रविधिको बत्ती जडान गर्ने तयारीमा रहेको बताउँछ।
सुरुको राखेको सोलर पोलहरूमा केही समस्या देखिएको र एक चरण मर्मत पनि भएको र अहिले फेरि समस्या देखिएको छ। यसको यो टेक्नोलोजी नै अब आज मर्मत गर्यो भोलि बिग्रिने अथवा पर्सि बिग्रिने त्यस्तो समस्या देखिएको हुनाले हामीले नियमित रूपमा मर्मत गरिरहेका छौँ। तर पनि हामीसँग हाम्रै जनशक्ति नभएको र यसलाई चाहिँ अलि यो टेक्नोलोजी अलि हाम्रो यो नेपालको टेक्नोलोजी नभएको हुनाले धेरै ठाउँमा चाहिँ विभिन्न समयमा समस्या देखिँदै गइरहेको छ।
बत्तीका लागि भन्दा पनि अहिले यी पोलहरू विज्ञापन बोर्ड राख्नका लागि प्रयोग भएको देख्न सकिन्छ। विज्ञापनका बोर्ड राख्दा महानगरपालिकालाई आर्थिक लाभ हुने भएकाले यस्ता प्रचार सामग्रीका लागि बोर्ड राख्न महानगरपालिका अग्रसर भएको छ। सोलार बत्ती बल्न छाडेपछि हाल पोखराको फुड ट्र्याक असुरक्षित बनेको छ।
त्यो लाइट अब पहिला नै आएको थियो यहाँ, यो साइड साइडको मात्रै हालेर गयो, त्यसो बल्दै बलेन। यो माथिको त पहिल्यै 6 महिनादेखि बलेको थिएन, यो आएर पनि हालेको त्यो पनि बलेन। अब कसले हेर्ने यसको यो निकाय कुन चाहिँ हो, अब के गरेको यस्तो।
करोडौं रकम खर्च गरेर बनाएको सोलार बत्ती बिग्रिएको अवस्थामा रहँदासम्म महानगरपालिकाले व्यवस्था गर्नुमा आर्थिक चलखेल हुन सक्ने अधिकांशले आरोप लगाउँदै आएका छन्। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।